एउटा काम के गर्न चाहन्छौँ भने हामी जनतालाई अनुभूत गराउन चाहन्छौँ कि यो राजनीतिक माया जालबाट हामी उन्मुक्त हुनु पर्यो र हामी नागरिक भएर बाँच्नु पर्यो। नागरिक भएर बाँचेपछि मात्रै हामीले आफ्नो परिवारको सदस्यहरूमाथि न्याय गर्छौँ भन्ने कुरा हामी जनतालाई बुझाउन चाहन्छौँ। यो सन्देश राम्रोसँग प्रवाहित भएको छैन र त्यो समाज निर्माण गरेपछि मात्रै त्यो स्वतन्त्र समाजले सक्षम नेतृत्व चयन गर्न सक्छ। त्यति समाज निर्माण नभएसम्म धेरै कुरा जटिल छ। मैले जिन्दगीभर शानका साथ भन्छु, इमानका साथ काम गरेँ, इमानका साथ कमाएँ, इमानका साथ घर बनाएँ। मैले राजनीति गर्नको लागि मेरो 1 रोपनी 14 आनामा बनेको घर, जसको व्यक्तिगत र ब्याङ्कको ऋण अझै पनि बाँकी छ, त्यो घर भाडामा दिएर मैले अर्को कोलोनीको घरमा बसेर मैले राजनीति सुरु गरेँ। अहिले चुनाव प्रचार प्रसारको अभियानमा सबैतिरबाट प्रहार गरियो, अनेक किसिमले प्रहार गरियो, चरित्र हत्या गर्ने प्रहार गरियो। मेरो घरको फोटो राखेर भनियो 20 रोपनी जग्गामा बनेको 16 करोडको घर भनेर सर्कुलेट गरियो। त्यो भन्ने मान्छेलाई म भन्छु, राति सुत्ने बेला तपाईँ कुन आत्मा लिएर सुत्नुहुन्छ? तपाईँको मन छ कि छैन? तपाईँको घरमा छोराछोरी छन् कि छैन? अरूको चरित्र हत्या गर्दा बुझ्नुहोस्, तपाईँको छोराछोरीको मन र मस्तिष्कमा तपाईँले कति नकारात्मकताको बीज रोपिराखेको हुनुहुन्छ भन्ने कुरा तपाईँले सोच्नुहोस्। के के मात्रै गरिएन, सबै कुरा गरियो, चौतर्फी रूपमा प्रहार गरियो, तर हामीले शानका साथ, स्वाभिमानका साथ, इज्जतका साथ चुनाव लड्यौँ र इज्जतिलो मत ल्यायौँ। हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ प्राविधिक रूपमा, तर 3-4 महिनामा हामीले राष्ट्रिय पार्टीको रूपमा आफूलाई परिचित गराउन चाहिँ हामी सफल भयौँ। र यसको श्रेय फेरि पनि म भन्छु, तपाईँहरू जस्ता मतदाताहरूले, देश र विदेशमा बस्ने नेपालीहरूले साथ नदिएको भए, सहयोग नगरिदिएको भए यो सम्भवै हुने थिएन, यो सम्भवै हुने थिएन। र अबको 4-5 वर्षको अवधिमा, मैले अघि भनेको जस्तै एउटा हाम्रो लक्ष्य यो समाजलाई राजनीतिकरणबाट मुक्त गरेर साँच्चीकै यो समाजलाई सुसंस्कृत बनाउनको लागि प्रयास गर्ने हाम्रो एउटा लक्ष्य हुनेछ। अर्को लक्ष्य, हामी सङ्गठनको बिना नै सद्भावको आधारमा चुनावमा गयौँ। अब 4-5 वर्षमा हामीलाई सङ्गठन निर्माण गर्नुपर्छ। देशभरि हामी सङ्गठन निर्माण गर्छौँ। त्यो सङ्गठन निर्माणको हामीले राम्रोसँग खाका पनि बनाइसकेका थिएनौँ र अहिले पनि छैन। हामी त्यो खाका निर्माण गर्छौँ, त्यसपछि सङ्गठन निर्माण गर्न थाल्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सङ्गठन निर्माण गरेर जब हामी 4-5 वर्षपछि फेरि चुनावमा उत्रिन्छौँ, हेरिराख्नुहोस्, यो पटक हामी खासै तयारी बिना, सङ्गठन बिना चुनावमा आउँदा तपाईँहरूका ठुला पार्टीका कतिपय हार्न नहुने नेताहरू पनि हाम्रो कारणले हार्नुभयो। हामीलाई त्यसमा अलिकति दुःख पनि लागेको छ। तर यसलाई हामी ठुला पार्टीका नेताहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू यसलाई चेतावनीको रूपमा लिनुहोस्। हामी अर्कोचोटि जब दल बल सहित आउँछौँ त्यति बेला तपाईँहरूलाई हामीले, यदि तपाईँहरू सुधारिनु भएन भने तपाईँहरूलाई हामीले विस्थापितै गर्छौँ। त्यसै हुनाले म ठुला पार्टीका अहिले जो शासन सत्तामा पुगेका छन् उहाँहरूलाई चेतावनी दिन चाहन्छु। त्यो चेतावनी के हो भने कि तपाईँहरू सुध्रिनुहोस्, होइन भने हामी अर्को निर्वाचनमा तपाईँहरूलाई विस्थापित गर्छौँ। व्यक्तिगत रूपमा मलाई मतलब छैन यो देश वाम गठबन्धनले बनाओस् या यो देश काङ्ग्रेसको गठबन्धनले बनाओस्, मलाई त्यसको परवाह छैन। तर यो देश बन्नु चाहिँ पर्यो, यो देश यो अवस्थामा।
बन्नु पर्यो, मेरा छोराछोरीको लागि बन्नु पर्यो। जसले बनाए पनि हुन्छ देश। तर तपाईहरुले फेरि पनि त्यही आचरण देखाउने हो भने तपाईहरुले होइन, हामी यो देश बनाउँछौँ र अर्को निर्वाचनमा हामी त्यो बनाउने स्थितिमा आफूलाई पुर्याउँछौँ। हामीले 4 महिनामा यति हासिल गर्न सक्यौँ भने 4 वर्षमा के हासिल गर्न सकिन्छ भन्ने हामीलाई थाहा छ। अहिले त तपाईँहरू हामीदेखि डराउनु भयो, अर्को 4 वर्षपछि डराउने मात्रै होइन, तपाईँहरू पछाडि नै पर्नुहुनेछ। या त देश बनाउनुहोस् या त भने हामीलाई छोडिदिनुहोस्। र जनतालाई पनि हामी भन्न चाहन्छौँ, आम मतदातालाई पनि भन्न चाहन्छौँ, यो देश बनेन भने नेताहरू बन्छन्, तपाईँको परिवार बन्दैन। यो देश बनेन भने पार्टी बन्छ, तपाईँहरूको समाज बन्दैन। र आजसम्म भइआएको त्यही हो। आजसम्म हुँदै आएको के हो भने म जस्ता मतदाताहरू, म जस्ता सर्वसाधारणहरू जिन्दगीभर मेहनत गरेर हामी घर बनाउँछौँ, अलिकति सामाजिक काम गरौँ भनेर अगाडि बढ्दा हाम्रो चरित्र हत्या हुन्छ र हामीमाथि प्रश्न उठ्छ। तर जिन्दगीभर एक पैसाको कमाई नगरिकन त्यत्रो महलमा बस्दाखेरि चाहिँ उहाँहरू नै फेरि पनि जित्ने, उहाँहरूलाई प्रश्न नउठ्ने, उहाँहरूको पत्र पत्रिकामा समाचार आउनु नपर्ने, के भएको हो? त्यसै कारणले मैले भन्न खोजेको के हो भने अबको 4-5 वर्षमा हामीले यो समाजलाई साँच्चीकै त्यो राजनीतिक रङबाट मुक्त गर्न सकौँ, ताकि अर्कोचोटिको मतदान हुँदा धेरै ठुलो नेपाली मतदाताहरूको सङ्ख्याले गुण र दोषको आधारमा मतदान गरोस्, तराजुमा तौलेर मतदान गरोस्, तराजुलाई नै मतदान गर्नुपर्छ भन्ने छैन। जसले देश बनाउँछ तिनीलाई मतदान गर्छ। र यसरी हामी अगाडि बढ्दै गर्दा अबको 4-5 वर्षमा हामीले संसदभित्रबाट निगरानीकर्ताको काम गर्ने अवसर गुमायौँ, ठिक छ, तर हामी संसद बाहिरबाट निगरानीकर्ताको काम गर्छौँ र निरन्तर तपाईँहरूमाथि, ठुला दलहरूमाथि दबाब दिनै रहनेछौँ, किनभने तपाईँहरूले पनि हामीलाई यो देश बनाइदिएकै हेर्ने रहर छ। हामीलाई तपाईँहरू विफल भएर घर अगाडिको बाटोमा डुङ डुङ धुलो उडेको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँका अस्पतालहरू खराब भएको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँका अन्तर्राष्ट्रिय एयरपोर्टहरू नबनेको हेर्ने रहर छैन। हामीलाई तपाईँहरू विफल भएर यहाँ आउटर रिङ रोड नबनेको हेर्ने रहर छैन। हामीलाई काठमाडौँको उपत्यकाको गुरु योजना मात्रै 7वटा छ। त्यो 7वटा गुरु योजनामा कुनै पनि काम नगरिकन त्यत्तिकै थन्किएको हेर्ने रहर छैन। हामीलाई सबै कुरा विकास भएको, सबै कुराहरू कामहरू अगाडि बढेको हेर्ने रहर छ। हो, त्यो रहरहरू तपाईहरूले पुरा गरिदिनुहोस्। अर्कोचोटिको चुनावमा गुण र दोषको आधारमा मत हाल्ने मतदाताहरूले तपाईहरूलाई नै निर्वाचन गर्नेछन्। तर तपाईहरूले यस्तै चरित्र देखाइराख्नु भयो भने अब हामी मैदानमा आइसक्यौँ, तपाईहरूले पहिलाको जस्तो मैदानमा मनपरी गर्न पाउनुहुने छैन। यो कुरा बुझ्नुहोस्। हाम्रो तपाईहरूलाई शुभकामना छ, प्रकाश मानजीलाई पनि शुभकामना छ, हाम्रा अन्य प्रादेशिक उम्मेदवारहरूलाई पनि शुभकामना छ, देशभरिबाट जितेका सबै उम्मेदवारहरूलाई शुभकामना छ। मान्छे।